यसलाई पल्टक्क पल्टाउने। ऊ ऊ ऊ हो हो ए ए ओ ओ ओ ए आथा था कस्तो ठुलो ल खान्न। यो चाहिँ डाँडा धम्बाको घर, अनि त्यसपछि पानी कुवा। पानी कुवामा पानी अलिअलि जमेकै रहेछ अहिले पनि, पहिलाको जस्तो छैन। यसरी घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस काट्नु हिँडेकोमा चाहिँ डोको सोको बोकेर यो पाखा भित्ता रमाइलो छ, यसरी हिँड्नुपर्ने हुन्छ। बुट लाएर हिँडेछौँ। श्रेयसरीको धारा यहाँ झर्थ्यो दर पानीको। सबलाई चाहिँ यस्तो यो घाँस काटेर लानुपर्ने हुन्छ, सर्लक्कै काट्नुपर्ने हुन्छ यो। ल घाँस पनि काटियो, पानी खलल बग्छ यहाँ भेट्थ्यो। यसलाई भन्छ गङ्गटा। ओहो भाग्यो भाग्यो कता ए हो ल गङ्गटा खोज्दै खाने हो नि त। हो यहाँ पनि भेट्यो गङ्गटा। ए हो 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 ल हेर्नु गाइस, यही हो गङ्गटा। ए खानुपर्छ यसलाई। टोकेको यसको यो अनि यो चाहिँ फाल्नुपर्ने हुन्छ यस्तो टक्क निकाल्यो यो, त्यसपछि खानुपर्छ। दामी। यसलाई पल्टक्क पल्टाउने। ऊ ऊ ऊ हो हो ए ए ओ ओ ओ भाग्यो भाग्यो। यसलाई पानीमा सफा गर्नुपर्छ। ए यसको ए ए गाइस गङ्गटा दामी। ए ए आथा था कस्तो ठुलो ल खान्न। दामी। यसरी खोज्ने हो, पल्टक पल्टक पल्टाउनुपर्छ, पाइहाल्छ। यसको सानो बच्चा, ए यसको गङ्गाटाको बच्चा चाहिँ यस्तो हुन्छ। ए ए यो चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ। ए ए ए भेटाए। यसलाई पनि पानीमा पखाल्नु पर्ने हुन्छ कि। क्या दामी। ए ल दामी। ए गङ्गटा, यसलाई भन्छ गङ्गटै। खानुपर्छ।
यहाँभित्रतिर टन्नै छ। अहिले पानी कुवामा आइपुगेको छ। घाँसको भारी त्यहाँ राखेको मैले पानी पिउनको लागि चाहिँ पात खोजेको। यही पातले हुन्छ कि यसरी पात युज गर्नुपर्ने हुन्छ। एकदम पानी प्यास लागेको अवस्था गाइस, रमाइलो छ, आनन्द छ। पानी यहाँ पिउनु पर्ने हो। यो पातलाई पो यसरी बनाउनुपर्छ, यसो गरेर। ए मिठो एउटा बटुकाको व्यस्त हुनुपर्ने छ। मजा। घाँसको भारी बोकेर हिँड्दैछौँ, घरतिर जाँदैछौँ।